गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरु दृष्टि। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरु दृष्टि। आजको राशिफल लिएर हामी उपस्थित भएका छौं।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अवसर पाए पनि नयाँ काम हात हाल्नु अघि राम्ररी विचार गर्नुहोला अनि अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। भौतिक साधन पनि जुट्ने किसिमको दिन छ। समग्रमा दिन रमाइलो किसिमको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले धेरैको मन लोभ्याउन सकिने किसिमको दिन छ। उपलब्धि हासिल गर्ने किसिमको दिन छ। जीवनशैलीमा पनि परिवर्तन आउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग परेको छ। सावधान रहनुहोला। मुख्य काममा बाधा हुँदा मन खिन्न हुने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। साथै अन्नको पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने पढाइ लेखाइमा पनि समय दिन नसकिएला भनेर बताउँदैछ भने हुलमुलमा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। टाढाको यात्राको पनि सम्भावना रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विभिन्न अवसरहरू जुटे पनि अरूलाई आश्वासन दिने बानीले दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला।
धनु राशि,
धनुराशिका लागि सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पार्न सक्छ। यो कुरामा पनि सावधान रहँदै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि कामले अरूको मन लोभ्याउन सक्छ। दाम, इनाम र प्रतिष्ठा पनि कमाउने दिन्छ। सहयोगीहरू जुटी दिनाले आँटेका कामहरू पनि सजिलै बन्नेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रियजनको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि छ। व्यवसायमा लाभ लिने समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। विशेष योजना गोप्य राख्नुहोला। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो आजको राशिफल। आजको राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो फेसबुक पेजमा अथवा युट्युबमा राख्ने गरेका छौँ। हामीलाई हाम्रो मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ अथवा facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। यसमा तपाईले भोलिको जानकारी, भोलिको विशेष राशिफलदेखि लिएर अन्य धेरै जानकारीहरू हेर्न सक्नुहुन्छ। अनि हामीलाई युट्युबमा तुलसी गुरु 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। गुगलमा सिधै सर्च गर्नुभयो भने हाम्रो नम्बरबाट देखाउने कुराहरू फेसबुक, युट्युब सबै लिङ्कहरू तपाईले हेर्न सक्नुहुन्छ। आजको विशेष जानकारी लिएर उपस्थित भएका छौँ। 17 गते बुधबारको लागि राम्रो समय, सबभन्दा विशेष राम्रो समय बिहान 7:55 देखि 8:55 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी लाभ बेला अमृत बेला राम्रो मानिन्छन्। शुभ काम गर्नका लागि, नयाँ काम गर्नका लागि 8:55 भन्दा पछि आज चन्द्रग्रहणको सूतक पनि लाग्नेछ। त्यसर्थमा त्योभन्दा पहिल्यै बिहानै कुनै विशेष काम गर्दै हुनुहुन्छ भने सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै सामान्य अर्को राम्रो समय दिउँसो 2:55 देखि 3:55 सम्म पनि रहेको छ। सँगसँगै आजलाई विशेष सावधान रहनुपर्ने समय राहुकाल दिउँसो 12:17 देखि दिउँसो 1:38 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि कामले कुनै पुण्य फल दिँदैनन् भनेर बताइएको छ। सँगसँगै आज यात्रामा निस्किँदा के दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै आजलाई रसिलो वस्तु खाएर यात्रामा निस्किनुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भने कुनै दुर्घटनाको सुलबाट पनि बच्न सक्नुहुन्छ। सँगसँगै आजलाई राम्रा कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न आजलाई राम्रो जुरेको छ। यो रह्यो आजको विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। कार्यक्रमलाई तयार पार्नका लागि हामीलाई विभोर अधिकारीज्यूले प्रविधिमा साथ दिनुभएको छ, विशेष धन्यवाद। र सुनेर साथ दिनुभयो तपाईँले, विशेष धन्यवाद। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर पनि आफ्नो आफन्तको चिनाकुण्डली जिज्ञासा सोध्न सक्नुहुन्छ हामीसँग र सुझाव प्रतिक्रिया पठाउन सक्नुहुन्छ 9841405073 यो मोबाइल नम्बरमा 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्। गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरु दृष्टि। गुरु दृष्टि।